हार्दिक शुभकामना दिन हुन म हार्दिक
धन्यवाद। हाम्रो सानै भए पनि यस मस्ता बनाली उफ्रीकोटका अक्कलबहादुर सुनारले उहाँको यसै उफ्रीकोटमा बस्ने आउँदै गर्ने बस्नुभएका धेरै पुराना लगभग 2022 सालदेखि बसेर यो उफ्रीकोटलाई आफूले केही नपढेको भए पनि नजानेको भए पनि यहाँका गाउँलाई सहयोग गर्नुपर्छ भनेर बस्दै आउने बज्री दमाईको हालत र अवस्था देख्दै गर्दा उहाँले यहाँ आएर उनको घर नजिकै बसेर उहाँको आवश्यकता के हो, के चाहना खोज्नु भएको छ भन्ने कुरा बुझ्दै आउँदा उहाँले एउटा सानो पोस्ट गरेर हाम्रो यही उफ्रीकोटबाट इन्डिया बस्ने क्रममा खाइ नखाइकन बस्ने हाम्रा छोरा नातिहरूले मैले पनि अक्कल सरले गरे जस्तै हामीले पनि सहयोग गर्नुपर्छ, थोरै पनि सहयोग गर्नुपर्छ भनेर सम्झिँदै गर्दा उहाँले सुरुमा हाम्रो रमेश सुनार हाम्रै उफ्रीकोटको युवा हुनुहुन्छ। उहाँ लगभग गान्धीधाम बस्नुभएको छ। उहाँले रु 1000 सहयोग गर्नुभयो। उहाँलाई म वडाको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सँगै ताराप्रसाद अधिकारी रु 551, उमेश कुँवर 1051, गगन कुँवर 600, कमल पलसाथी 1080 रुपियाँ, कमल सुनार 1080, कुला विक 1051, सुरेश बुढा 1098, भीमराज कुँवर 1300, दिपेन्द्र ओड 500, डम्बर नेपाली 1120 रुपियाँ। उहाँहरूले आफ्नो गाउँ छोडेर परदेश जाँदै गर्दा पनि यहाँका मान्छेहरूलाई सम्झिँदा रहेछन् भन्ने हाम्रो मनमा आयो। यस्ता दुःख सुख भएका धेरै पीडित भएका मान्छेहरूलाई अहिले पनि परदेशमा बस्दै गर्दा पनि यहाँका मान्छेहरूको याद गर्दा रहेछन्, सम्झिँदा रहेछन् भन्ने हामीले सोचेका छौँ। यस कारणले उहाँप्रति म लगायत यहाँका उफ्रीकोटका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। र यसमध्ये केही रकम हाम्रो प्रहसरले खर्च गर्नुभएको छ, उहाँको सम्मान ल्याइदिनु भएको छ। केही रकम बचेको छ, अहिले उहाँलाई हामी हस्तान्तरण गर्न यहाँ म उफ्रीकोट आएको छु। उहाँलाई म सबै केटाहरूलाई सम्झिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।